साथै नमस्ते नेपाल सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सन्ध्याकालीन रात्रिकालीन नमस्ते भन्न चाहन्छु।
हजुर सुकुमिलनजी, अगाडि बढ्न सक्नुहुन्छ। अबको आवाज रेडियो प्रयासमा हजुरको अगाडि बढ्नुहोला।
धन्यवाद नमस्ते नेटको परिवारलाई। र साथै मैले हजुरहरूले दिएको 10 मिनटभन्दा थोरै 2 मिनट टाइम बढी लिन सक्छु होला, किनकि म सानो गीत कथालाई प्रस्तुत गर्न गइरहेको छु। कृपया सम्पूर्ण साथीहरूले आफ्नो माइक्रोफोनलाई म्युट गरेर साथ दिनुहोला भन्ने विनम्र अनुरोध गर्दछु। कृपया कथाको नाम वास्तविकता होइन। यदि कसैको जीवनमा कसैको नामसँग मेल खान गएमा संयोग मात्र सम्झिनुहोला। गरिब परिवारमा जन्मिएको विशाल दिनपछि रात र रातपछि दिन गर्दै आफ्नो बाल्यकाललाई पार गर्छ। ऊ अति नै मेहनती थियो, सायद मेहनतको फल मिठै हुन्छ भन्ने सायद कल्पना गर्छौँ। विशाल कक्षा 1 देखि 9 सम्म प्रथम प्रथम श्रेणीमा पास हुँदै कक्षा 10 मा पुग्छ। विशालको यस्तो देखेर स्कुलका शिक्षकहरू पनि अति खुसी थिए। एक दिन विशालको त्यही क्लासमा पढ्ने एक नयाँ युवतीसँग परिचय हुन्छ। उनी महिलाको नाम थियो विनिता। विनिता र विशाल अति मिलनसार भएर बस्न थाले। विशालको राम्रो बानी र व्यवहारले विनिताको मन मस्तिष्कमा कता कता मायाको डुबोहरू पलाउन थाल्छ। एक दिन विनिता विशाललाई एकान्तमा बोलाउँछ। विशाल कुरालाई नकार्न नसकी विनिताले बोलाएको ठाउँ जान्छ। विनिताको मनभित्र कता कता डर जस्तो महसुस हुन्छ। मैले मन पराउँछु भनेर कसरी भन्ने होला, भित्रभित्र मायामा पिरोलिन थाल्छ विशाललाई। देख्न साथ विनिताको रातो र पिरो हुन्छ। विनिताको त्यो पलाउँदो जवान कुराले विनिताको गालाबाट रगत चिहेला झैँ राता राता हुन्छ। विशाल विनिता छेउ आएर बस्छ अनि सोध्छ विशालले, विनिता भन मलाई किन बोलाएको? विनिता केही बोल्दिन, केवल मनभित्र मायाका कल्पनाहरू खेलाउँदै चुप रहन्छ। विशाल पुनः प्रश्न सोध्छ, विनिता किन चुप रहेकी, भन न किन बोलाएकी? विनिता भन्छ, विशाल यतिमा अपमानित छिन् विनिता। तिनले पनि बिदा माग्दै गएको थियो। विशाल पुनः सोध्छ, विनिता भन न के भयो, डर माने कि? विनिता अब केही साहस बटुलेर भन्छन्, विशाल म तिमीलाई मन पराउँछु। विशालको यो कुरा सुनेर विशाललाई कता कता कुनै चिज अपुग भए जस्तो फिल हुन्छ र विनिता माया त म पनि गर्छु, म एउटा गरिब परिवारको छोरा हुँ, न त मसँग धन छ, न मसँग सम्पत्ति छ, खालि एउटा मन छ। फेरि मेरो बुबा आमा पुरा गरिब हुनुहुन्छ, म कसरी स्वीकार गरौँ? विनिताको प्रति निश्चल मन र माया लिएर भन्छ विशाल, विनिता माया त धन र सम्पत्तिसँग जोखिममा त जात र भातसँग जोडिन्छ, माया त एक प्रकारको निश्चल र निश्चल मनसँग जोडिन्छ। तिमी गरिब छौ भनेर मैले कहिले पनि सोचेको छैन, साथै तिमीलाई मैले स्वच्छ मनले मन पराएकी छु, प्लिज नाइ नभन्नु ल। विशाल दोधारमा पर्छ, यताउति सोध्छ। विशाल पनि भित्रभित्र मन पराइरहेको थियो विनितालाई। विशालले कुनै उपाय नसोचेर विनिताको प्रेम प्रस्तावलाई स्वतः स्वीकार गर्छ अनि उनीहरू सधैँ ममे अनि सधैँ ममे बाचा कसम खान्छन् त्यही देउरालीको चौतारीमा। त्यसरी नै उनीहरू त्यो दिन यसरी नै बिदाईका हातहरू हल्लाउँदै बिदा हुन्छन्। समय आफ्नै रफ्तारमा हिँडिरहेको थियो। प्रेमको बावजुद विशालले पढाइमा अलि लुछोपन देखिन थाल्यो। विशाल खालि विनिताको यादमा गुज्रिरहन्थ्यो। यस्तो प्रगति गर्ने मान्छे पढाइमा ढिलोपन आउँदा सर र म्याडमहरू छक्क पर्दछन् अनि सोध्दछ विशाललाई, सर विशाल तिमीलाई आजभोलि के भएको छ?
काम गरिसक्यो। के गर्नु?
यति मेहनत गरेर पढ्ने मान्छे आजभोलि त्यति राम्रो देखिएन त चलामाला। विशाल सर म्याडमहरूलाई झुक्क्याउँदै भन्छ, होइन सर म्याडम, मलाई केही भएको छैन, मेहनती मान्छे सक्दो कोसिस गरेको छु सर।
खाइदियो तपाईँले।
समय बित्दै थियो। विशाल र विनिता एक आपसमा भेट गर्दै प्रेमका मिठा मिठा कुराहरू गर्दै अगाडि बढिरहेका थिए। विशालको बाबा आमा बुढाबुढी थिए। विशाल एकैछिन कतै जाँदा पनि आफ्ना बुबा आमालाई अति दुःख लाग्ने गर्दथ्यो।
सबै।
विशाल घर साँझ परेपछि मात्र घर आउँथ्यो विनितासँग बसेर। केही महिनापछि उनीहरूको सेन्टर परीक्षाको दिन आयो। उनीहरू दुवैजना परीक्षा दिनको लागि गुल्मीको सदरमुकाम टङ्बासतर्फ लाग्छन्। बाटोमा पनि माया प्रेमका कुराहरू गर्दै टङ्बासमाथिको सुन्दर जङ्गल रेसुङ्गाको शिरमा पुग्छन्। रेसुङ्गाको शिरबाट टङ्बास बजारको परिकल्पना गर्छन्। केही समयको रमाइलो यात्रापछि उनीहरू टङ्बासतर्फ झर्छन्। उनीहरू बजार पुग्छन् अनि दुवैजना कोठा भाडामा लिएर बस्छन् र भोलिको परीक्षाको तयारी गर्छन् अनि खाना खाएर सुत्छन्। भोलिपल्टको बिहान मिरमिरे उज्यालोसँगै उनीहरू परीक्षा हलतर्फ लाग्छन्। विशालको कोठा नम्बर 8 र विनिताको कोठा नम्बर 5 मा पर्दछ।
एक आपसमा एकले अर्काको परीक्षाको सफलता गर्दछन्। केही समयपछि उनीहरू दुवैजना परीक्षा सकेर बाहिर निस्किन्छन्। दुवैजना खुसी साथ परीक्षा समय बित्दै गयो। सकिने दिन आयो। उनीहरू परीक्षा सकेर घरतर्फ फर्किने कोसिस गर्छन्। उनीहरू आफ्नो कपडा झोलामा राखी गाउँतर्फ आउँछन् र घरमाथि डाँडा आफ्नो घरतर्फ हेर्छन् खुसी हुँदै। विशालको घरमा निकै मान्छेको घुइँचो देख्छन्। त्यो मान्छेको घुइँचो देखेर विशाल हतारिन्छ अनि विनितालाई छिटो छिटो जाउँ भन्दै घर नजिक आइपुग्छन्। विशालको आफन्तहरू रुँदै थिए। विशाल आत्तियो अनि सरासर गयो, आफन्तसँग सोध्यो। विशालका आफन्तहरूले भने, बुबा बाबु, तिम्रो बाबाले यस संसार छोडेर टाढा जानुभयो। विशाल धेरै रोयो, करायो। विनिताले धेरै सम्झाइन्। केही दिनपछि बुबाको काज क्रियापछि विशाल निस्कियो। विशालको आमा पनि बुढी हुनुहुन्थ्यो। उहाँको एउटै चाहना थियो, विशालको बिहे गरिदिने। विशाललाई दिनदिनै भन्नुहुन्थ्यो, बाबु विशाल बिहे गर, म रहन्जेल म पनि बुढी भइसकेँ, मेरो स्याहार सुसार गर्ने उता कोही चाहिएको छ, त्यसैले बाबु बिहे गर। आमाको यो ढिलले अति नै हुन्छ। यही कुरालाई लिएर एक दिन विशाल विनिताकोमा जान्छ। मेरो आमाले अन्तिम चाहना पुरा भेटाउने भन्नुभएको छ, के तिमी मसँग बिहा गर्न चाहन्छौ? उता विनिताको बाबा आमाले फेरि विशाल गरिब परिवारको छोरा भनेर विनितालाई घरिघरि कराउने गर्नुहुन्थ्यो। तर विनिता यस्तो जातभात र धन गरिब बीच कुनै भेदभाव राख्दैनथे। मात्र उनलाई धन सम्पत्ति भन्दा माया ठुलो थियो। माया नै ठुलो ठानेर विनिताले सहज रूपमा विशालको कुरामा सहमति जनाई। एक दिन उनीहरू विवाह गर्ने सल्लाह गर्छन्, विवाह गर्छन्। विशाल विनितालाई लिएर घर जान्छ। विशालको आमा र विशाल आउने पर्खाइमा थिइन्। विशालले विवाह गरेर लिएको कुरा थाहा पाएपछि विशालको आमा अति नै खुसी हुन्छन्। बिहानीको मिरमिर उज्यालोसँगै वरपर छरछिमेकलाई बोलाएर टीका तालो गरिदिन्छन्। अब विशालको आमाको पनि सपना पुरा भयो। केही महिनापछि विशालको आमा बिरामी हुन्छन्। विशालले सशुल्क उपचार गर्छन् र विशाल 20को 19 भएन, बिमार झन् च्याप्दै गयो। बिमार सन्चो नहोला जस्तो भयो। नभन्दै विशालको आमाले यो धरती र विशाल र विनितालाई छोडेर संसारदेखि बिदा लिए। अब घरमा विशाल र विनिता मात्रै भयो। बाबा आमाले छोडेर गए पनि विशाल त्यति दुखी थिएन, किनकि विशाल र विनिताको माया अजर र अमर थियो। समय बित्दै गयो। केही समयको अन्तरालपछि विनिता बिरामी उठिन्। विनिता बिरामी परेको देखेर विशाल एकदम आत्तियो। विशालले गाउँमा सफल उपचार गरायो, तर निको होला झैँ लागेन। विशालले विनितालाई सहरमा उपचार गर्ने विचार गरेर बिहानीको मिरमिरे उज्यालोसँगै सहर हिँडायो। दुर्गम गाउँ माथि गरिब परिवारमा भएर होला विशालले उपचार विशाल भेटायो। उनीहरू हातेमालो गर्दै सहर हिँडे। हिँड्दा जङ्गलको बिचमा विनिता थचक्क बसी। विशाल उता उता हेर्छ। केही देख्दैन। विनिता पानी चाहिरहेकी थिइन्। विशाल आत्तियो। बिच जङ्गलको बिचमा छोडेर पानीको खोजीमा भौतारियो। जङ्गलमा पागल जस्तै पानीको खोजीमा हिँड्यो। खोला खाल्सा कुना काची चहार्दै चहार्दै पानीको खोजीमा विशाल डरेर पानी पिउन सकेन। डुल्दा डुल्दै एक अप्ठ्यारो पहाडको नजिक छ, जहाँ एउटा ठुलो रुखको फेदबाट पातमा पानी खस्दै गरेको देख्छ। ऊ त्यस्तो डर लाग्नमा पनि कुनै वास्ता नगरी पानी चुहिएको नजिक छ। एक कर्कलाको पातमा पानी थाप्यो। एक थोपा दुई थोपा गरेर पानी
बिस्कुट त भएर
खाएको झन् होला।
सम्हाली विनिताको
ल सुत्नु पर्दैन, रेस्ट गर्नु पर्छ।
पुनः विशाल आइपुग्दा विनिता पानी
भोक लाग्यो दिदीलाई यहाँ ल्याएर खानु।
अँ, भोक लाग्यो अन्त लान कस्तो लाग्थ्यो।
खतखताइरहेकी थिइन्। विशालले विनितालाई काखमा राखी पानी खुवाइदिन्छ। विनिताले होसमा खोज्दा बेहोसमा पानी खाए। यति देखेर विशाल केही मात्रामा सान्त्वना भयो। पुनः विनिता काखमा रुँदै भनिन्, विशाल, माया त गाढा छ, तर बाँच्न सक्दिनँ बुवा।
के मन लाग्दैन, के मन लाग्दैन।
तिमीलाई जति माया गरे पनि व्यर्थ भयो। म तिमीलाई छोडेर टाढा जाँदैछु भनिन्। विशाल धेरै चर्को स्वरमा रुँदै भनिन्, विनिता, यस्तो नभन, यो मेरो धरतीमा को नै छ र तिमी बिना पनि नजाऊ भन्दै रोयो करायो। तर के गरौँ भारीको लेखा नभन्दै विनिता विशालको हात छातीमा राखेर आँखा बन्द गरिँदै विशाललाई छोडेर यस संसारदेखि सदाको लागि टाढा गई। विशाल आत्तियो, रोयो, करायो। धेरै बेर सुनसान जङ्गलमा उसको उसलाई।